यो स्याउको कति हो, यो स्याउको कति हो अथवा यो स्याउलाई चाहिँ कति पर्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने कोरियनमा भन्दाखेरि 이 사과 얼마예요, 이 사과 얼마예요 भनेको चाहिँ यो स्याउलाई कति पर्छ अथवा यो स्याउ कतिको हो भनेर भनेको है त। र त्यस्तै अर्को छ यो कपडाको चाहिँ कति हो अथवा यो कपडालाई कति पर्छ भनेर भन्नु पर्यो भने 이 옷이 얼마예요, 이 옷이 얼마예요 भनेको चाहिँ यो कपडाको कति हो अथवा यो कपडालाई चाहिँ कति पर्छ भनेर भन्न सकिन्छ है त। र त्यसै गरी अर्को वाक्य रहेको छ सरी अथवा माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि छोएसोङहाम्निदा, छोएसोङहाम्निदा भनेको चाहिँ सरी माफ गर्नुहोस् भनेर भनेको है त। र त्यसै गरी अर्को वाक्य रहेको छ गुड नाइट अथवा शुभरात्रि भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि 안녕히 주무세요, 안녕히 주무세요 भनेको चाहिँ गुड नाइट अथवा शुभरात्रि। र त्यसै गरी यसलाई अर्को वाक्यबाट पनि भनिन्छ, जस्तै छालजायो, छालजायो भनेको पनि के त गुड नाइट अथवा शुभरात्रि है त। र अर्को वाक्य रहेको छ अमनी 안녕히 주무세요 है त। यो चाहिँ के त भन्दा आमा शुभरात्रि भन्नु पर्यो भने चाहिँ अमनी 안녕히 주무세요 भनेको चाहिँ आमालाई चाहिँ ल गुड नाइट है भनेर भनेको है त। अमनी 안녕히 주무세요। र त्यसै गरी अर्को वाक्य रहेको छ बाबा गुड नाइट है भनेर भन्नु पर्यो है त। बाबालाई बाबा गुड नाइट है भनेर भन्नु पर्यो भने आबजी 안녕히 주무세요, आबजी 안녕히 주무세요 भनेर भन्न सकिन्छ। र त्यसै गरी अर्को वाक्य रहेको छ हजुरआमालाई चाहिँ गुड नाइट म सुतेँ है भनेर भन्नु पर्यो भने हालमनी 안녕히 주무세요, हालमनी 안녕히 주무세요 भनेको चाहिँ हजुरआमा म सुतेँ है गुड नाइट भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ भित्र आउनुहोस्, भित्र आउनुहोस् भनेर भन्नु पर्यो भने यही वाक्यलाई कोरियनमा भन्दाखेरि थुरओसेयो, थुरओसेयो भनेको चाहिँ भित्र आउनुहोस् भनेर भनेको है त। र त्यसैपछि अर्को वाक्य रहेको छ भेटेर खुसी छु, भेटेर खुसी छु भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि मान्नास फाङ्गा भयो, मान्नास फाङ्गा भयो भनेको चाहिँ भेटेर खुसी छु भनेको है त। मैले के भने मान्नास फाङ्गा भयो। र त्यसपछि अर्को वाक्य रहेको छ तपाईँलाई कस्तो छ, तपाईँलाई कस्तो छ भनेर हामीले भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि अतखे छिनेसेयो, अतखे छिनेसेयो भनेको चाहिँ तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ लामो समयपछि भेट्यो नि है, लामो समयमा देखियो नि भनेर भन्नु पर्यो भने चाहिँ ओरेन मानिएयो, ओरेन मानिनेयो भनेको चाहिँ लामो समयपछि भेटियो नि है, लामो समयपछि देखेँ नि है भनेको है त। ओरेन मानिनेयो, ओरेन मानिनेयो भनेको चाहिँ लामो समयपछि भेटियो, लामो समयपछि देखेँ भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ कृपया मलाई यो दिनुहोस्, कृपया मलाई चाहिँ यो दिनुहोस् भनेर भन्नु पर्यो भने हामीले के भन्नु पर्यो कोरियनमा चाहिँ ने इगल्लो छुसेयो, कृपया मलाई चाहिँ यो दिनुहोस् भनेर भनेको है त। ने इगल्लो छुसेयो भनेको चाहिँ कृपया मलाई यो दिनुहोस्। र त्यसपछि अर्को वाक्य रहेको छ होइन मलाई चाहिँ ऊ त्यो दिनुहोस् भनेर भन्नु पर्यो भने होइन मलाई ऊ त्यो दिनुहोस् भनेर भन्दाखेरि कोरियनमा चाहिँ आनियो छगल्लो छुसेयो, आनियो छगल्लो छुसेयो भनेको चाहिँ के त भन्दा मलाई चाहिँ ऊ त्यो दिनुहोस् भनेर भनेको है त। होइन ऊ त्यो दिनुहोस् भनेर भनेको हो। र त्यसपछि अर्को वाक्य रहेको छ जस्तै हामीले दिशाको बारेमा पनि अलिकति बुझ्नुपर्ने हुन्छ। जस्तै दिशा भनेको चाहिँ फाङयाङ, फाङह्याङ भनेको दिशा, फाङयाङ भनेको दिशा। र पूर्व, पूर्वलाई थोङ, थोङ। र पश्चिम, पश्चिम स, स। र उत्तर, उत्तरलाई फुक, फुक। दक्षिण, दक्षिणलाई नाम, नाम। र माथि, माथिलाई उई, उई। र तल भन्नु पर्यो भने चाहिँ आरे अथवा मित, आरे अथवा मित भनेको तल। र मितको फेरि दुईटा अर्थ हुन्छ। जस्तै अर्को मित रहेको छ, मित भनेको र तथा, र तथा है त। आरे मित भनेको तल भइहाल्यो, यो मित भनेको चाहिँ र तथा भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ भित्र, भित्र, भित्रलाई आन, आन। र त्यसको फेरि सिमिलर मिनिङ सोक, सोक भनेको पनि भित्रै है त, सिमिलर हो फिसुतमाल। आन सोक भनेको एउटै हो, भित्र नै हो। र सोकको फेरि अर्को अर्थ हुन्छ, सोक भनेको फेरि पेट हो है, पेट, भित्र पेट भन्ने बुझिन्छ। र त्यसको फेरि सिमिलर मिनिङ फे, फे भनेको पनि पेट हो र फेको अर्को अर्थ पनि हुन्छ नासमती पानी जहाज है त। आन भनेको भित्र, सोक भनेको नि भित्र, र सोकको अर्को अर्थ लाग्छ पेट हैन, र त्यसपछि अर्को अर्थ लाग्छ भित्र। अनि त्यसैको सिमिलर मिनिङ सोकको पेट भयो भने फे भनेको नि पेट हो है त, र फेको अर्को मिनिङ पनि लाग्छ नासपति है। र त्यसपछि अर्को शब्द रहेको छ बाहिर। बाहिर भन्नु पर्यो भने फाक, फाक। र अर्को शब्द अगाडि, अगाडि, आप, आप, पछाडि, पछाडि, थुई, थुई। र छेउमा, छेउ, यप, यप, दायाँ, दायाँ, ओरुन, ओरुन, बायाँ, बायाँ, ओएन, ओएन। दायाँ मोड भनेर भन्नु पर्यो भने चाहिँ उ होएजन, उ होएजन भनेको चाहिँ दायाँ मोड। र त्यसपछि बायाँ मोड है त, देब्रेतिर बायाँ मोड भनेर भन्नु पर्यो भने वा ओएजन, वा ओएजन भनेको चाहिँ दायाँतिर दायाँ मोड। र बिचमा भन्नु पर्यो भने साई, साई। र त्यसपछि धेरैको बिचमा, बिचमा त बिचमा, धेरैको बिचमा भन्नु पर्यो भने खाउन्दे, छुङ्गान, खाउन्दे, छुङ्गान, यी दुइटै फिसुतमाल है त, सिमिलर हुने एकअर्काको। र त्यसपछि अर्को वाक्य चाहिँ पारीपट्टि, पारीपट्टि भनेर भन्नु पर्यो भने माजुनफ्यान, माजुनफ्यान, खन्नफ्यान, खन्नफ्यान भनेको चाहिँ के त, यिनीहरू पारीपट्टि है त, दुइटै पारीपट्टि हो। र त्यसपछि सिधा, सिधा भन्नु पर्यो भने छिकचिन, छिकचिन, तोकपारो, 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 छिकचिन भनेको अगाडि, सिधा अगाडि है त। मा चाहिँ हाम्रो पहिला रहेको छ हामीले हेलो नमस्कार भन्नुपर्छ है त। ग्रिटिङ गर्दाखेरि हेलो नमस्कार भनेर भन्नु पर्यो भने यही वाक्यलाई कोरियनमा भन्दाखेरि यबोसेयो अन्नेगासेयो, यबोसेयो अन्नेगासेयो। मैले के भनिरहेको छु, यबोसेयो अन्नेगासेयो भनेको चाहिँ हेलो नमस्कार है त, हेलो नमस्कार। र यबोसेयो, यबोसेयो भनेको चाहिँ विशेष हामी फोनमा कुराकानी गर्दाखेरि प्रयोग गरिन्छ है। यबोसेयो भनेको चाहिँ विशेष फोनमा कुराकानी गर्दाखेरि, फोनमा बोल्दाखेरि हेलो भनेर प्रयोग गरिन्छ। र त्यसपछि अर्को वाक्य रहेको छ लामो समयमा भेट भयो नि भनेर भन्नु पर्यो भने चाहिँ यही वाक्यलाई कोरियनमा भन्दाखेरि ओरेन मानियो, ओरेन मानियो भनेको चाहिँ लामो समयमा भेट भयो भनेर भनेको है त, ओरेन मानियो। र त्यसपछि अर्को वाक्य रहेको छ स्वागत छ, तपाईलाई स्वागत छ भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि भन्याङहाम्निदा, भन्याङहाम्निदा भनेको चाहिँ तपाईलाई स्वागत छ अथवा स्वागत छ भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ भेटेर खुसी लाग्यो, भेटेर खुसी लाग्यो। यी वाक्यहरू एकदमै बेसिक छन् हैन, जाने जस्तो लाग्छ तर जान्न एकदमै अति आवश्यक छ, त्यसैले जानिराख्नु होला। र भेटेर खुसी लाग्यो भन्ने वाक्यलाई कोरियनमा भन्नु पर्यो भने चाहिँ मान्नास फाङ्गाप्सुम्निदा, मान्नास फाङ्गाप्सुम्निदा भनेको चाहिँ भेटेर खुसी लाग्यो, मान्नास फाङ्गाप्सुम्निदा है त। र त्यसपछि तपाईले पनि हजुर मलाई पनि खुसी लाग्यो भनेर भन्नु पर्यो भने चाहिँ कोरियनमा भन्दाखेरि ने छदो फाङ्गावयो, ने छदो फाङ्गावयो भनेको चाहिँ हजुर मलाई पनि एकदमै खुसी लाग्यो, ने छदो फाङ्गावयो है त। र त्यसपछि अर्को वाक्य रहेको छ बधाई छ, कसैलाई जन्मदिन पर्यो अथवा कसैको बिहे भयो हामीले चाहिँ बधाई दिनु पर्यो है त। बधाई छ भनेर भन्नु पर्यो भने चाहिँ कोरियनमा छुखा हाम्निदा, छुखा हाम्निदा भनेको चाहिँ बधाई छ भनेर भनेको है त, छुखा हाम्निदा। र त्यसपछि अर्को वाक्य रहेको छ यतातिर बस्नुहोस्, यतातिर बस्नुहोस् भनेर कसैलाई विनम्र अनुरोध गर्नु पर्यो भने चाहिँ इचोगुरो आन्जुसेयो, इचोगुरो आन्जुसेयो भनेको चाहिँ यतातिर बस्नुहोस् भनेर भनेको है त, इचोगुरो आन्जुसेयो। मैले जे भनिरहेको छु मेरो पछि पछि प्रोनाउन्स गर्नु होला है त। र त्यसपछि अर्को वाक्य रहेको छ, अब उहाँले बस्नुहोस् भन्नुभयो भने मैले त्यसको जवाफ दिनु पर्यो, ठिकै छ नि त, ठिकै छ भनेर भन्नु पर्यो भने चाहिँ हामीले कोरियनमा भन्दाखेरि खैन्छनायो, खैन्छनायो भनेको चाहिँ ठिकै छ भनेर भनेको है त। खैन्छनायो भनेको ठिकै छ। र त्यसपछि अर्को वाक्य रहेको छ, के खान चाहनुहुन्छ, के खान चाहनुहुन्छ भनेर भन्नु पर्यो भने यही वाक्यलाई कोरियनमा भन्दाखेरि मुह मक्को सिप्सुम्निदा, मुह मक्को सिप्सुम्निदा भनेको चाहिँ के खान चाहनुहुन्छ भनेर भनेको है त। मुह मक्को सिप्सुम्निदा भनेको चाहिँ के रे, के खान चाहनुहुन्छ है त। र त्यसपछि अर्को वाक्य रहेको छ, राम्ररी जानुहोस्, राम्ररी जानुहोस् अथवा राम्रोसँग जानुहोस् भनेर कसैलाई हामीले भन्नु पर्यो भने चाहिँ यही वाक्यलाई कोरियनमा भन्दाखेरि आन्याङ्गी खासेयो, आन्याङ्गी खासेयो भनेको चाहिँ राम्रोसँग जानुहोस् भनेर भनेको है त। र त्यसको ठ्याक्क विपरीत अर्को वाक्य चाहिँ राम्रोसी बस्नुहोस् है त, राम्रोसँग बस्नुहोस् है त भनेर हामीले कसैलाई भन्नु पर्यो भने चाहिँ कोरियनमा भन्दाखेरि आन्याङ्गी ख्यसेयो, आन्याङ्गी ख्यसेयो भनेको चाहिँ राम्रोसँग बस्नुहोस् भनेर भनेको है त। मैले जे प्रोनाउन्स गरिरहेको छु त्यसको पछि पछि हजुरले पनि भन्नुहोला है त। र भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अल अप्सनमा राख्न पनि नभुल्नुहोला। र त्यसपछि अर्को वाक्य रहेको छ, फेरि भेटौँला, फेरि भेटौँला भनेर भन्नु पर्यो भने चाहिँ कोरियनमा भन्दाखेरि तो मान्नायो, तो मान्नायो भनेको चाहिँ के त, फेरि भेटौँला है त। र यसको सिमिलर मिनिङहरू धेरै छ है। मैले हजुरलाई भने तो मान्नायो फेरि भेटौँला, नेइल फुवायो, नेइल फुवायो भोलि भेटौँला अथवा फेरि भेटौँला, नेइल फुवायो, थासी फुवायो, थासी फुवायो फेरि भेटौँला, थासी फुवायो, थासी मान्नायो, थासी मान्नायो फेरि भेटौँला, नेइल मान्नायो, नेइल मान्नायो, नेइल मान्नायो भनेको पनि फेरि भेटौँला है त। फेरि भेटौँलाको कतिवटा वाक्य रहेछ? पाँचवटा है। सो हजुरले यो जुन भन्दा पनि एउटै हो। र त्यसपछि अर्को वाक्य रहेको छ, माफ गर्नुहोस्, माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ छोइसोङ आम्निदा, छोइसोङ आम्निदा अथवा सिल्ले आम्निदा। सिल्ले आम्निदा भनेको विशेष गरी क्षमा गर्नुहोस् भन्ने बुझिन्छ है। एक्सक्युज मी पनि भनिन्छ है त सिल्ले आम्निदा चाहिँ। र छोइसोङ आम्निदा भनेको माफ गर्नुहोस् र सिमिलर मिनिङ चाहिँ मियान हाम्निदा, मियान हाम्निदा भनेको पनि माफ गर्नुहोस् है त। र त्यसपछि अर्को वाक्य रहेको छ, विनम्र अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। यही वाक्यलाई कोरियनमा भन्दाखेरि छाल फुताक थुरिमनिदा, छाल फुताक थुरिमनिदा भनेको चाहिँ विनम्र अनुरोध गर्दछु है त। मैले के भनिरहेको छु? छाल फुताक थुरिमनिदा। र त्यसपछि अर्को वाक्य रहेको छ, हामीले कसैलाई धन्यवाद व्यक्त गर्नु पर्यो। धन्यवाद व्यक्त गर्दाखेरि कोरियनमा चाहिँ खाम्सा आम्निदा, खाम्सा आम्निदा भनेको चाहिँ के त? धन्यवाद भनेको है। र त्यसको सिमिलर फिसुतमाल चाहिँ खमाप सुम्निदा, खमाप सुम्निदा भनेको पनि के त? धन्यवाद भनेको है त। खमाप सुम्निदा भनेको पनि धन्यवाद र खाम्सा आम्निदा भनेको पनि धन्यवाद। यी दुइटैको अर्थ एउटै नै हुन्छ। यिनीहरू फिसुतमाल हुन् भन्ने बुझ्नु पर्यो। म शौचालय जान्छु, म शौचालय जान्छु यही वाक्यलाई कोरियनमा भन्नु पर्यो भने छनुन, छनुन वाजाङसिरे खाम्निदा, छनुन वाजाङसिरे खाम्निदा भनेको चाहिँ म टोयलेट जान्छु, छनुन वाजाङसिरे खाम्निदा है त। र त्यसपछि अर्को वाक्य रहेको छ, अनि म फ्रेस हुन्छु, अनि म फ्रेस हुन्छु भनेर भन्नु पर्यो भने यही वाक्यलाई कोरियनमा भन्दाखेरि खुरिगो, खुरिगो नानुन सिन्सन हाम्निदा, खुरिगो नानुन सिन्सन हाम्निदा भनेको चाहिँ अनि म फ्रेस हुन्छु है त। र त्यसपछि अर्को वाक्य रहेको छ, अनि आएर तातो पानी पिउँछु, अनि आएर तातो पानी पिउँछु। यही वाक्यलाई कोरियनमा भन्नु पर्यो भने खुरिगो, खुरिगो वास तुग उन्मुल, तुग उन्मुल मास्ययो, मास्ययो।
मैले के भने? खुरिगो वास तुग उनमुल मास्यायो भनेको चाहिँ अनि आएर तातो पानी पिउँछु भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ, त्यसपछि खाना पकाउँछु। त्यसपछि खाना पकाउँछु भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ खुरम खुरम नेगा एउरी हेयो। खुरम नेगा एउरी हेयो भनेको चाहिँ त्यसपछि खाना पकाउँछु, त्यसपछि मैले खाना पकाउँछु भन्न पनि मिल्छ है त। खुरम नेगा एउरी हेयो। र अर्को वाक्य रहेको छ, त्यसपछि खाना पकाएर खान्छु। त्यसपछि खाना पकाएर खान्छु, यही वाक्यलाई कोरियनमा भन्दाखेरि नानुन नानुन एउरी हुए एउरी हुए उम्सिगुल मक्सुम्निदा। नानुन एउरी हुए उम्सिगुल मक्सुम्निदा भनेको चाहिँ त्यसपछि खाना पकाएर खान्छु भनेर भनेको है त। र अर्को वाक्य रहेको छ, खाना खाएर अफिस जान्छु भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि नानुन शिक्षा हुए नानुन शिक्षा हुए सामुसिरे खाम्निदा। नानुन शिक्षा हुए सामुसिरे खाम्निदा भनेको चाहिँ खाना खाएर अफिस जान्छु। मैले के भने? नानुन शिक्षा हुए सामुसिरे खाम्निदा है त। र अर्को वाक्य रहेको छ, अनि दिनभरि अफिसमै काम गर्छु। अनि दिनभरि अफिसमै काम गर्छु भनेर भन्नु पर्यो भने खुरिगो खुरिगो हारु छोङ्गिल खुरिगो हारु छोङ्गिल सामुसिरेस इरेयो। खुरिगो हारु छोङ्गिल सामुसिरेस इरेयो भनेको चाहिँ अनि दिनभरि अफिसमै काम गर्छु भनेर भनेको है त। मेरो पछि पछि भन्नुहोस् त, खुरिगो हारु छोङ्गिल सामुसिरेस इरेयो है त। र त्यसपछि अर्को वाक्य रहेको छ, काम गर्दै खाजा खान्छु। काम गर्दै खाजा खान्छु भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ इरामेन्स इरामेन्स छम्सिबुल मक्सुम्निदा। इरामेन्स छम्सिबुल मक्सुम्निदा भनेको चाहिँ काम गर्दै खाजा खान्छु भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ, अनि अफिसको काम सकेर साँझ घर फर्कन्छु या घर आउँछु भनेर भन्नु पर्यो भने यही वाक्यलाई कोरियनमा भन्दाखेरि खुरिगो खुरिगो सामुसिल इरी कुन्नास छन्यागे फाङ्गुरो खाम्निदा है त। खुरिगो सामुसिरी इरी कुन्नास छन्यागे फाङ्गुरो खाम्निदा। मैले के भने? मेरो पछि प्रोनाउन्स गर्नुहोस् है। खुरिगो सामुसिल इरी कुन्नास छन्यागे फाङ्गुरो खाम्निदा भनेको चाहिँ अनि अफिसको काम सकेर म चाहिँ साँझ घर फर्कन्छु, घर जान्छु भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ, त्यसपछि बेलुकाको खाना बनाएर खान्छु अनि बिस्तारामा घुप्लुक्कै सुत्छु भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि खुरन थाउम छन्यगुल एउरिहागो मक्सुम्निदा छिम्दे एस छायो है त। जस्तै खुरन थाउम छन्यागुल एउरिहागो मक्सुम्निदा अनि खुरिगो छिम्देस छायो है त। खुरन थाउम छन्यागुल एउरिहागो मक्सुम्निदा खुरिगो छिम्देस छायो भनेको चाहिँ बेलुकाको खाना बनाएर खान्छु अनि त्यसपछि के छ बिस्तारामा घुप्लुक्कै सुत्छु या सुत्छु या घुप्लुक्कै सुत्छु है त, एउटै हो। र त्यसपछि अर्को वाक्य रहेको छ, जस्तै तपाईँले कसैलाई हेलो भन्नु पर्यो या अथवा नमस्कार भन्नु पर्यो भने हामीले चाहिँ के भन्ने? अन्यङासेयो अथवा अन्यङासिम्निका भनेको चाहिँ के त? हामीले चाहिँ कसैलाई हेलो अथवा नमस्कार भन्नु पर्यो भने अन्यङासेयो अथवा अन्यङासिम्निका है त। र त्यसै गरी अर्को वाक्य रहेको छ, सन्चै हुनुहुन्छ। हामीले कसैलाई सन्चै हुनुहुन्छ भनेर भन्नु पर्यो भने छाल छिनेसयो। छाल छिनेसयो भनेको चाहिँ तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ भनेर प्रश्न गरेको है त। र त्यसपछि तपाईँले यसको एन्सर दिनु पर्यो, हजुर सन्चै छु भनेर भन्नु पर्यो भने यही वाक्यलाई कोरियनमा भन्दाखेरि ने छाल छिनेयो। ने छाल छिनेयो भनेको चाहिँ हजुर सन्चै छु नि भनेर भनेको है त।
अनि त्यसको लगत्तै अह म सन्चो छैन नि भनेर भन्नु पर्यो भने आनियो छाल्छिनेयो, आनियो छाल्छिनेयो भनेको चाहिँ अह सन्चो छैन भनेर भन्न सकिन्छ। र त्यसपछि अर्को वाक्य रहेको छ एक्सक्युज मी क्षमा गर्नुहोस्, एक्सक्युज मी क्षमा गर्नुहोस् भनेर भन्नु पर्यो भने छगियो, छगियो भनेको चाहिँ एक्सक्युज मी क्षमा गर्नुहोस् भनेको चाहिँ सिल्याहाम्निदा भनिन्छ है, विशेष गरी सिल्याहाम्निदा। र त्यसपछि अर्को वाक्य रहेको छ एक्सक्युज मी यसको यो चाहिँ कतिको हो, यसलाई चाहिँ कति पर्छ भनेर भन्नु पर्यो भने छगियो इग अल्मायो, छगियो इग अल्मायो भनेको चाहिँ एक्सक्युज मी यसलाई चाहिँ कति पर्छ, यो कतिको हो भनेर प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ है त। कन्फ्युजिङ वर्डमा है हामी चाहिँ एकदमै कन्फ्युजन हुने, जस्तै इत्ता, इत्ता भनेको चाहिँ हुनु छ, हुनु छ, इत्ता भनेको हुनु अथवा छ भन्ने बुझिन्छ है त। र त्यसपछि अब यसैलाई इत्ता सिमिलर नै हो, यसमा चाहिँ कस्तो हुन्छ भने साउन्ड चाहिँ एउटै हुन्छ हैन, उच्चारण एउटै हुन्छ तर फरक हुन्छ, मिनिङहरू फरक हुन्छ है त। जस्तै पहिलाको वाक्य रहेको छ इत्ता भनेको हुनु छ भनेर भने मैले। अब अर्को वाक्य चाहिँ जस्तै अर्को इत्ता, इत्तामा यो दुईटा इत्तामा चाहिँ हजुरले के फरक पाउनुभयो आफैले गेस गर्नुहोस् है त। जस्तै जोड्नु, जोड्नु भनेको इत्ता, इत्ता ऐ भनेको हामीले के पढ्यौँ, इत्ता भनेको हुनु छ र अर्को अहिले जोड्नु भनेको पनि इत्ता है त। यो भनेको उच्चारण एउटै तर शब्द अर्थ फरक है त। इत्ता यो भनेको जोड्नु है। र यसको सिमिलर मिनिङ के हुन्छ, एङ्ग्यरादा, एङ्ग्यरादा भनेको पनि जोड्नु, जोडा मिलाउनु है त। इत्ता जोड्नु, एङ्ग्यरादा जोड्नु, जोडा मिलाउनु। र त्यसपछि फेरि अर्को इत्ता रहेको छ जस्तै बिर्सनु, बिर्सनु यो इत्ता है त, बिर्सनु भनेको यो इत्ता। र यसको सिमिलर मिनिङ रहेको छ काम्पा खादा, काम्पा खादा भनेको पनि भुसुक्कै बिर्सनु भनेको है त। काम्पा खादा, काम्पा खादा, काम्पा खादा भन्दैन है यसलाई, काम्पा खादा भन्छ। इत्ता भनेको बिर्सनु है त। हजुरले यो तिनवटा इत्तामा थाहा पाउनुभयो होला कुन इत्ताको के अर्थ रहेछ भन्ने। र त्यसपछि अर्को वाक्य छ गर्मी हुनु है त। गर्मी हुनु भनेको थप्ता, गर्मी हुनु भनेको थप्ता। र त्यसपछि अर्को थप्ता छ फेरि, अर्को थप्ता भनेको ढाक्नु छोप्नु, ढाक्नु छोप्नु भनेको अर्को थप्ता है त। थप्ता एउटै हो, उच्चारण चाहिँ एउटै हो तर अर्थ चाहिँ फरक छ है त। थप्ता भनेको ढाक्नु छोप्नु। र त्यसपछि अर्को वाक्य छ जस्तै वर्ष उमेर, वर्ष उमेर साल है त। साल भनेको यो साल चाहिँ वर्ष उमेर बुझिन्छ। र अर्को साल रहेको छ त्यसलाई चाहिँ फेरि के भनिन्छ, धान चामल, धान चामल अर्को साल है त। अर्को साल भनेको चाहिँ के त, धान चामल है, हजुरले बुझ्नुभयो होला। र त्यसपछि अर्को वाक्य रहेको छ पढ्नु, पढ्नु, पढ्नुलाई इक्ता, इक्ता, इक्ता भनेको चाहिँ पढ्नु। र त्यसै गरी सेम उच्चारण चाहिँ अर्को इक्ता भनेको चाहिँ के त, पाक्नु है, फलफुलहरू पाक्नु, इक्ता भनेको पाक्नु है। अर्को इक्ता पढ्नु, यो इक्ता पाक्नु है त। र त्यसपछि अर्को वाक्य रहेको छ लोड गर्नु, सामानहरू लोड गर्नु है त गाडीमा विशेष गरी। सित्ता, सित्ता भनेको चाहिँ लोड गर्नु। मैले के भनिरहेको छु एकदमै ध्यान दिएर हेर्नुहोस् है यो भिडियो चाहिँ। सित्ता भनेको लोड गर्नु। र अर्को सित्ता रहेको छ, अब यो सित्ता भनेको फेरि के त, हात मुख धुनु, सित्ता नै हो नि तर फरक छ अर्थ। सित्ता हात मुख धुनु है त। र यसको सिमिलर मिनिङ पनि छ सेसु हादा, सेसु हादा भनेको पनि फिसुतमाल हो, सित्ताको फिसुतमाल, यो सित्ताको फिसुतमाल है त, हातमुख धुनु। सेसु हादा भनेको पनि हातमुख धुनु। र त्यसपछि अर्को वाक्य छ मुख, हाम्रो अनुहार मुख, मुखलाई चाहिँ इप, इप, हजुरले यहाँ फरक हेर्नुहोस् है, इपको यो यस्तो इपको चाहिँ मुख भनेको छ। र अब जस्तै पात, अर्को पात, पातलाई पनि इप नै भन्छ है त। अब यो इप हेर्न सक्नुहुन्छ, यो इप भनेको फेरि के त, पात, तर शब्द त दुइटै एउटै हो नि त, तर उच्चारण एउटै हो, तर के भयो अर्थ फरक भयो। इप भनेको मुख, इप भनेको पात है। र त्यसपछि अर्को वाक्य छ जस्तै खुट्टा पैताला फाल, खुट्टा पैताला फाल, फाल है त, फाल भनेको खुट्टा पैताला। र अब यो फाल हेर्नुहोस्, पाखुरा, पाखुरा भनेको यो फाल, अघिको पनि फाल नै हो, यो पनि फाल नै हो, तर के भयो? फरक छ हैन। फाल यो भनेको पाखुरा है त। अघिको खुट्टा पैताला, यो चाहिँ पाखुरा। र त्यसपछि अर्को वाक्य रहेको छ सहर। सहर, सहरलाई के भनिन्छ? थोसी। थोसी, थोसी भनेको सहर है। थोसी भनेको के त? सहर। र अब बाहुला, हामीले त्यो बाहुला भनिन्छ नि, हो त्यो बाहुलालाई नि के भन्छ फेरि? थोसी नै भन्छ है त। उच्चारण एउटै तर अर्थ फरक, एकदमै ख्याल गर्नु होला है, एकदमै इम्पोर्टेन्ट छ यो कुराहरू। थोसी, थोसी भनेको बाहुला, थोसी भनेको सहर, थोसी भनेको बाहुला है त। र त्यसपछि अर्को वाक्य रहेको छ सुत्नु। सुत्नु, सुत्नु भनेको छादा। छादा, छादा भनेको सुत्नु है त। सुत्नु, छादा। अब यहाँ इतिति एउटा इतिति अङ्कले मात्र चेन्ज छ। अब छादा सेम लाइक अर्को छादा, चिसो हुनु, चिसो हुनु, छादा चिसो हुनु। हजुरले के अन्तर देख्नुभयो यहाँ? यति एउटा अङ्क मात्रै मिस्टेक छ यहाँ, एउटा अङ्कले मात्रै फरक परेको छ। छादा चिसो हुनु, यसको सिमिलर मिनिङ पनि छ है, छागाप्ता। छागाप्ता फिसुतमाल है त, छादाको छागाप्ता, यो छादाको छागाप्ता चिसो हुनु है। र त्यसपछि अर्को वाक्य रहेको छ किन्नु। किन्नु, किन्नु भनेको सादा। सादा, सादा। हेर्नुहोस् है, पहिला शब्दमा ख्याल गर्नु होला। सादा भनेको किन्नु। र अर्को प्याकिङ गर्नु है त। प्याकिङ गर्नु सस्तो हुनु भन्ने पनि बुझिन्छ है। प्याकिङ गर्नु सस्तो हुनु, यो सादा, यो सादा है त। प्याकिङ गर्नु सस्तो हुनु। र यसको सिमिलर मिनिङ के हुन्छ? फोजाङ हादा। प्याकिङ गर्नु भनेको चाहिँ फोजाङ हादा भनेको पनि प्याकिङ गर्नु है त। र त्यसपछि अर्को वाक्य रहेको छ हिँड्ने बाटो फोदो। हिँड्ने बाटो फोदो, हिँड्ने बाटो भनेको चाहिँ फोदो। र त्यसपछि अर्को फेरि के छ? फोदो नै हो, तर यसको अर्थ के छ? फरक छ। अङ्गुर, फोदो भनेको अङ्गुर है त। फोदो अङ्गुर, तर के छ? पहिलाको शब्दभन्दा अहिलेको फरक छ। यो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। हाम्रो उच्चारण एउटै हुन्छ तर अर्थ फरक हुन्छ है त। र त्यसपछि अर्को वाक्य रहेको छ उदाहरण। उदाहरणलाई हामीले कोरियनमा फोगी, फोगी, उदाहरण फोगी, फोगी उदाहरण। त्यसपछि जरा, जरा रुखको जरा, रुखको जरालाई फोगी, रुखको जरा पनि के त? फोगी है त। एकदम ख्याल गर्नु होला है, एकदम विशेष ख्याल गर्नुपर्ने कुराहरू। र त्यसपछि अर्को वाक्य समुद्र फादा, समुद्र फादा। अर्को फादा के त फेरि? खन्नु खोर्सनु, जमिनलाई चाहिँ खन्नु अनि खोर्सनु, फादा। दुइटै एउटै हो तर के छ? अर्थ फरक छ, एउटा समुद्र एउटा खन्नु है त। र त्यसपछि अर्को वाक्य छ खेदा। खेदा भनेको पट्याउनु, खेदा, खेदा भनेको पट्याउनु है। अब त्यसपछि अर्को खेदा के छ फेरि? खन्नु खोर्सनु, खन्नु खोर्सनु। हुन त दुइटै खेदा एउटै हो नि हैन, तर उच्चारणमा त एउटै छ, तर यिनीहरूको अर्थ के छ? फरक छ है त। विशेष ख्याल गर्नुहोला, माथिको खेदामा पट्याउनु र तल्लो खेदामा चाहिँ खन्नु अनि खोर्सनु है त। र त्यसपछि अर्को वाक्य चाहिँ छिप। छिप भनेको घर, छिप, छिप भनेको घर, आफू बस्ने घर, निवास हैन। र त्यसपछि अर्को फेरि के छ? पराल। पराल, छिप भनेको पराल, पराल भनेको छिप। तर दुइटै एउटै छ तर अर्थ चाहिँ फरक छ। र त्यसपछि अर्को चाहिँ बजे कविता, बजे कविता सी, बजे कविता सी, सी बजे कविता। अब यसैको फेरि सी अर्को के छ? जी जिउ, जी जिउ, सी भनेको जी जिउ। इक्जाम्पलको लागि यो चाहिँ खास नामको पछाडि लाग्छ है। इक्जाम्पलको लागि चाहिँ जस्तै कमल सी भनेको चाहिँ कमलजी, कमलज्यू भनेर भनिन्छ। र अर्को चाहिँ अब कसैलाई लक्ष्मी सी, लक्ष्मीजी, लक्ष्मीज्यू भनेर भनिन्छ। यो खास पछाडि लाग्छ है त, एकदम ख्याल गर्नुहोला, नामको पछाडि लाग्छ। र माथिको सी भनेको चाहिँ बजे कविता भइहाल्यो, बजे भइहाल्यो अनि कविता है त। यसमा चाहिँ एकदमै प्रयोग हुन्छ।